सरकारले जारी गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन सुरु गरेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याइएको छ। सुरुमा एक साताका लागि गरिएको लकडाउन दोस्रो पटक पुनः एक साता थप गरी चैत्र 25 गतेसम्म पुर्याइएको थियो। त्यसलाई निरन्तरता दिँदै तेस्रो पटक वैशाख 3 गतेसम्म लकडाउन लम्बिएको थियो। त्यसपछि पनि 22 दिन लकडाउनको अवधि थप गरी वैशाख 15 गतेसम्म र पुनः 10 दिन थप गर्दै वैशाख 25 गतेसम्म लकडाउन गरिएको थियो। छैटौं पटक जेठ 5 गतेसम्मका लागि लकडाउनको समयावधि लम्ब्याइएको हो। लकडाउनमा अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको नेपालको अध्यावधिक नक्सा हस्तान्तरण गरेकी छन्। मन्त्री अर्यालले शनिबार बिहान अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगेर नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रदान गर्नुभएको हो। उक्त अवसरमा अध्यक्ष प्रचण्डले नक्सा तयार पार्न खटिने मन्त्रीसहित मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिनुभएको थियो। मन्त्री अर्यालले आफूहरू नक्सा प्रकाशनको तयारी अवस्थामा नै रहेको र त्यसका लागि पार्टी र सरकारको निर्देशनको पर्खाइमा रहेको बताउनुभयो। बैतडीमा पहिलोपटक सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना भएको छ। नेपाल भारत सीमानाका जिल्लाको झुलाघाटमा शनिबार बीओपीको औपचारिक उद्घाटन भएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीले उक्त बीओपीको उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक बुढाथोकीले बीओपी स्थापनाले सीमामा निगरानी हुनेमा जोड दिनुभयो। बीओपीले सीमा सुरक्षाका लागि 24 घण्टा सुरक्षा दिने बताउनुभयो। बीओपी स्थापना पश्चात सीमा निगरानीका साथै राजस्व सङ्कलनमा वृद्धि हुनुका साथै सबै खाले सीमा अपराधिक क्रियाकलाप नियन्त्रण हुने विश्वास व्यक्त गर्नुभयो। जिल्लाको एकमात्र औपचारिक नाका रहेकाले अवैध राजस्व चुहावट नियन्त्रण गर्न भारतीय सुरक्षाकर्मीसँग समन्वय गरी संयुक्त गस्ती गर्ने जनाइएको छ। सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा बीओपी बस्ने भए पनि हाल सशस्त्र प्रहरी नायब निरीक्षकको नेतृत्वमा टोली बसेको छ। 21 संक्रमितले कोरोना भाइरसलाई पराजित गरेर घर फर्किँदा नेपालगञ्जको जोलाहान पूर्वा टोलमा खुसियाली छाएको छ। 22औं दिनमा कोरोना परास्त गरी खजुरा स्थित कोरोना विशेष आइसोलेसन अस्पतालबाट शुक्रबार घर पुग्दा नेपालगञ्जको पहिलो कोरोना खतरा क्षेत्र बन्न पुगेको जोलाहान पूर्ववासीले हर्षका साथ स्वागत सम्मान गरेका थिए। टोलका सबैजना एकसाथ घर फर्किँदा टोलवासीमा कोरोनाको त्रास हटेर खुसीको वातावरण सिर्जना भएको स्थानीयवासीको भनाइ छ। एकैसाथ धेरै संक्रमित हुँदा निराश र त्रासमा रहेका घर परिवार र टोलवासी बिरामी निको भएर घर फर्किँदा रमजान पर्वको पूर्व सन्ध्यामा खुसी साटासाट समेत गर्ने वातावरण बनेको जनाइएको छ। शुक्रबार मात्र नेपालगञ्ज उपमहानगरपालिका 8 जोलाहान पूर्वका 21 जना कोरोना संक्रमित कोरोनालाई परास्त गर्दै घर फर्किएका थिए। उनीहरूलाई भेरी अस्पतालको स्वास्थ्यकर्मी सहितको टिमले अस्पतालबाट फुलको बुके दिएर विदा गरेको थियो। डोल्पाको से फोक्सुङडो निकुञ्जको गस्ती टोलीले 20 थान भरुवा बन्दुक र 3 थान घोरलको छाला बरामद गरेको छ। निकुञ्ज क्षेत्रभित्र हुने अवैध चोरी सिकारी रोक्न अपरेसन नै चलाएर हात हतियार खोजी गर्न सुरु गरेपछि 20 थान भरुवा बन्दुक, 1 थान नाल र 3 थान घोरलको छाला बेवारिसी रूपमा फालिएको अवस्थामा बरामद गरिएको हो। त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने रुम, रसी र ठुलीभेरी नगरपालिकामा पर्ने परिला र सहरबाट भरुवा बन्दुक, नाल र घोरलको छाला बरामद गरिएको निकुञ्जका प्रमुख संरक्षक अधिकृत सरोजमणि पौडेलले जानकारी दिनुभयो। बरामद गरिएका भरुवा बन्दुक र छाला निकुञ्ज कार्यालय सुलीघाटमा राखिएको छ। निकुञ्जले पटक पटक चोरी सिकारीमा प्रयोग हुने भरुवा बन्दुक लगायतका हात हतियार बुझाउन विभिन्न माध्यमबाट सूचना जारी गर्दै आएपछि स्थानीयले पक्राउ पर्ने त्रासले घरदेखि टाढा लगेर बेवारिसे रूपमा फालेको अवस्थामा भेटिएका हुन्।
निकुञ्जका कर्मचारी, नेपाली सेना, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका पदाधिकारीहरूसहित भएर 10 दिनसम्म अपरेसन नै चलाएर हात हतियार खोजी कार्य सुरु गरिएको थियो। बेवारिसे फेला परेका भरुवा बन्दुक कसका हुन्, कसले चोरी सिकारी गरेको छ भन्ने विषयमा अनुसन्धान भइरहेको निकुञ्जले जानकारी दिएको छ। सेप फोक्सुन्डो निकुञ्जमा दुर्लभ वन्यजन्तु हिउँ चितुवा समेत पाइने गर्दछ। समाजसेवी ताराबहादुर कुँवरले राहत वितरण गर्नुभएको छ। लकडाउन सुरु भएदेखि शनिबारसम्म 400 भन्दा बढी मानिसहरूलाई कुँवरले राहत वितरण गरेका हुन्। काठमाडौँमा लामो लकडाउनका कारण दुःखमा परेका नागरिकहरूलाई आफूले राहत वितरण गरेको समाजसेवी कुँवरको भनाइ छ। उहाँले पछिल्लो समयमा केही आफ्ना विदेशमा रहेका नागरिक र आफूले राहत वितरण गरेको जानकारी दिनुभयो। उहाँले मर्कामा परेका नागरिकहरूलाई राहत वितरण गर्दै जाने नीति हजुरलाई नमस्ते ट्रेडिङको रहेको बताउनुभयो। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 20,000 भन्दा धेरै संक्रमित थपिएका छन्। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 20,803 नयाँ संक्रमित फेला परेका हुन्। दक्षिण अमेरिकामा कोरोना भाइरसबाट सबैभन्दा धेरै प्रभावित बनेको मुलुकमा यससँगै कोरोना भाइरसका संक्रमितको संख्या 3,30,890 पुगेको छ। संक्रमित संख्याको हिसाबमा ब्राजिल अमेरिकाभन्दा पछि दोस्रो स्थानमा देखिएको छ। पछिल्लो 24 घण्टामा ब्राजिलमा कोरोना भाइरसबाट 1,100 जनाको मृत्यु भएको छ। यससँगै ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 21,048 पुगेको छ। जर्मन बुन्डेसलिगा फुटबल अन्तर्गत भएको खेलमा हेर्था बर्लिन क्लब विजयी भएको छ। ओलम्पिक मैदानमा भएको खेलमा हेर्थाले एफसी युनियन बर्लिनलाई 4-0 गोलले पराजित गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा हेर्थाले चारै गोल दोस्रो हाफमा गरेको हो। उसका लागि इबिसेभिकले 21औं तथा लुके बाकियोले 52औं मिनेटमा गोल गरे। यसैगरी सान्तोस कोर्नेरो डा कुन्हाले 61औं तथा बोयातालोले 77औं मिनेटमा गोल गरे। पश्चिम र पूर्व बर्लिनका क्लब बीचको खेल रोमाञ्चक थियो। सन् 2013 पछि हेर्थाले घरेलु मैदानमा सबैभन्दा ठूलो जित आत्मसात गरेको हो। जितपछि हेर्थाको 27 खेलबाट 34 अङ्कसहित 10औं स्थानमा छ। युनियन बर्लिन 30 अङ्कसहित 12औं स्थानमा यथावत छ। गत नोभेम्बरमा पूर्व र पश्चिम बर्लिन बीच भएको पहिलो बुन्डेसलिगा भेटको सुरुवाती 10 मिनेट समर्थकले मैदानमै आतिशबाजी गर्दै खेल अवरुद्ध गरेका थिए।